नमस्कार, इटिभी नेपालमा स्वागत छ। म रविन। आज हामी नेपाली कंग्रेसका युवा नेता गगन थापाका बारे तपाईलाई थाहा नभएका 20 सत्यहरू तपाईहरुका माझ प्रस्तुत गर्दैछौँ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टी थिच्न नबिर्सनुहोला। समकालीन राजनीतिज्ञहरूमा कुनै पनि विषयमा आफ्नो स्पष्ट दृष्टिकोण राख्न सक्ने नेताको रूपमा चिनिन्छन् गगन थापा। उनी समकालीन राजनीतिका चुनौती मोल्न सक्ने नेता हुन्। सोसल मिडियामा एकदमै लोकप्रिय कंग्रेसका युवा नेता पार्टीमा होस् या सदनमा प्रस्तुत हुँदा उनको भाषण कलाको नेपाली कंग्रेसका कार्यकर्तासँगै अन्य पार्टीका कार्यकर्ताले पनि खुलेर प्रशंसा गर्ने गर्छन्। थापा तत्कालीन शाही शासन विरुद्ध राजनैतिक दलहरूले गरेको प्रतिगमन विरुद्धको जनआन्दोलनका एकजना नायक थिए। तत्कालीन समयमा पार्टी नेतृत्वले आन्दोलन हाँक्दै गर्दा सडकमा भने गगन थापा सहितका विद्यार्थी र तरुण युवा नेताहरूले आन्दोलनको मोर्चा सम्हाल्थे। आज हामी गगन थापाबारे तपाईलाई थाहा नभएका 20 सत्यहरू तपाईहरूका माझ प्रस्तुत गर्दैछौँ। नम्बर 1, गगन थापाको जन्म 2033 साल साउन 4 गते काठमाडौँको प्रसूति गृहमा भएको थियो। नम्बर 2, गगन थापाको पुर्ख्यौली थलो सोलुखुम्बु हो। उनका हजुरबुबा भीमराज थापा सोलुखुम्बु जिल्लाको खाल्पा गाउँका मुखिया हुन्। पिता महेन्द्र कुमार थापा र माता रामेश्वरी थापाका माहिला सन्तान हुन् गगन। उनका एक दाई र दुई भाइ छन्। नम्बर 3, गगनले सिद्धार्थ वनस्थली हाई स्कुलबाट एसएलसी उत्तीर्ण गरेका हुन्। उनको एसएलसीमा 80% अङ्क आएको थियो। नम्बर 4, पिता महेन्द्र नेपाल विद्युत प्राधिकरणमा इन्जिनियर थिए। इन्जिनियर भएका कारण उनले सबैलाई डाक्टर इन्जिनियर जस्ता प्राविधिक विषय पढाउन चाहन्थे। सोही अनुरूप गगनका दाजु पवन इन्जिनियर भए, भाइहरू जीवन डाक्टर भए भने सुमन पनि प्राविधिक विषयमा उच्च अध्ययनका लागि अमेरिकामा छन्। परिवारको इच्छाअनुसार गगन पनि क्याम्पस पढ्न जाँदा सुरुमा डाक्टर इन्जिनियर बन्ने सोच राखेका थिए, तर अध्ययनका क्रममा उनले आफ्नो रुचि अन्तै पाए। नम्बर 5, इन्जिनियरिङ अध्ययनको पढाइ छोडेर उनले त्रिचन्द्र क्याम्पसबाट साइन्स पढे। त्रिचन्द्रबाट बीएससी सकाएपछि उनले त्रिवीबाट मानवशास्त्र समाजशास्त्र विषयमा स्नातकोत्तर गरे। नम्बर 6, पहिलोपटक स्वास्थ्य मन्त्री बनेपछि गगन थापाले आफ्नो पहिलो महिनाको तलब कान्ति बाल अस्पतालको क्यान्सर उपचार कोषमा जम्मा गरेका छन्। नम्बर 7, गगन थापाले मृत्यु पश्चात 7वटा अङ्ग दान गर्ने मन्जुरीनामामा हस्ताक्षर गरेका छन्। नम्बर 8, अब कुरा गरौँ गगन थापाको परिवारबारे। गगन थापाको अञ्जना केसीसँग प्रेम विवाह भएको हो। अञ्जना केसीसँग 2065 वैशाखमा विवाह गरे। रोचक कुरा के छ भने गगनको अञ्जनाको चिनजान एउटा झुक्केर आएको म्यासेजबाट भएको थियो। अञ्जना केसी नेपाली कंग्रेसका वरिष्ठ नेता अर्जुन नरसिंह केसीकी छोरी हुन्। नम्बर 9, गगन थापाको सन्तानको कुरा गर्नुपर्दा उनका दुई छोरी छन्। नम्बर 10, बुढानीलकण्ठ नगरपालिका चुनीखेलको जनउद्धार विद्यालयमा 12 कक्षासम्म पढाउने गरी रसिका श्रेष्ठलाई उनले अभिभावकत्व ग्रहण गरेका छन्। नम्बर 11, अब कुरा गरौँ गगनको राजनीतिक यात्राबारे। 30 वर्षे पञ्चायत विरुद्ध 2046 सालमा भएको आन्दोलनमा स्कुले विद्यार्थीको हैसियतमा उनी आन्दोलनमा होमिए। त्यस बेलादेखि उनको राजनीतिमा झुकाव बढ्दै गयो। उनी जननायक बीपी कोइरालाबाट प्रभावित छन्। नम्बर 12, उनी त्रिचन्द्र पढ्दाका बास्केटबल खेल्थे र उनी क्याप्टेन पनि थिए। उनीहरूको ग्रुप ठुलो थियो, त्यसैले कलेजका ठुला दाईहरूले चुनावमा सहयोग मागे। चुनावमा सहयोग गरे बापत गगनका ग्रुपबाट एकजनालाई एउटा पद चाहिने अडान राखे, जसले गगनको राजनीतिक जीवनमा एउटा नयाँ मोड ल्याइदियो। नम्बर 13, 2051 सालमा त्रिचन्द्र क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सदस्यमा निर्वाचित भएका थापा त्यसपछि 2053मा त्रिचन्द्र सोभियोमा सचिव भए। नम्बर 14, 2055 सालमा सोभियो सभापति भएपछि नेविसङ्घको केन्द्रीय राजनीतिमा उनको संलग्नता बढ्यो। नेविसङ्घको चितवनमा सम्पन्न महाधिवेशनबाट उपाध्यक्ष भएका थापाले वीरगञ्जमा सम्पन्न महाधिवेशनबाट नेविसङ्घको महामन्त्री बने। उनले 2059 सालदेखि 2061 सालसम्म नेविसङ्घको महामन्त्री भएर काम गरेका छन्। नम्बर 15, उनले जनआन्दोलनका नायकका रूपमा सडकमा नेतृत्व गर्दा पटक पटक घाइते र प्रहरी नियन्त्रणमा परे। 2059 सालमा राजाले जननिर्वाचित सरकार अपदस्थ गरेपछि त्यसको विरोधमा भएको आन्दोलनमा सरकारले थापासहित उनका साथीहरूलाई नियन्त्रणमा लिएर राजकाज मुद्दा लगाएको थियो। नम्बर 16, शाही शासनको बेलामा अर्धभूमिगत शैलीमा काठमाडौँमा रहेर आन्दोलनमा सक्रिय रहेकै बेलामा थापालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले थापालाई सो समयमा आस्थाको बन्दी घोषणा गरेको थियो। नेपाली कङ्ग्रेस संवैधानिक राजतन्त्रको पक्षमा वकालत गरिरहँदा थापा सडकमा गणतन्त्रको नारा लगाउने मात्र होइन, त्यस्तो समूहको नेतृत्व गरेका थिए। लोकतान्त्रिक आन्दोलनमा उनको प्रखर व्यक्तित्व अनि लोकप्रिय छविको जताततै प्रशंसा भयो। हुँदाहुँदै उनी लोकतन्त्रकै नायक बन्न सफल भए। त्यस समयमा उनलाई विभिन्न सञ्चार माध्यमले पनि लोकतन्त्रकै नायकको रूपमा फिचरिङ गरेका थिए। नम्बर 17, पहिलो संविधान सभाबाट समानुपातिक सभासद बनेका थापा दोस्रो संविधान सभामा काठमाडौँ क्षेत्र नम्बर 4बाट आफ्नो निकटतम प्रतिस्पर्धीहरूभन्दा दोब्बर बढी मत ल्याएर निर्वाचित भए। उनीसँग माओवादीका नन्दकिशोर पुन पासाङ पराजित भएका हुन्। नम्बर 18, संविधान सभामा नेपाली कङ्ग्रेस नामक पुस्तकका लेखक थापाले नेपाली कङ्ग्रेसका ऐतिहासिक दस्तावेज नाम पुस्तकको सहलेखन गरेका छन्। नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनमा महामन्त्री पदमा प्रत्याशी भएका थापा राजनीति व्यापार नभई सेवा भएको बताउँछन्। नम्बर 19, एक चर्चित टेलिभिजन अन्तर्वार्तामा उनले विक्रम सम्वत 2090 सालपछि सक्रिय राजनीति त्याग्ने घोषणा गरेका छन्। नम्बर 20, लोकतान्त्रिक आन्दोलनमा उनको प्रखर वक्तृत्व अनि लोकप्रिय छविको जताततै प्रशंसा भयो। हुँदाहुँदै लोकतन्त्रकै नायक बन्न सफल थापालाई नेपाली कङ्ग्रेसको भावी सभापतिको रूपमा पनि हेरिन्छ।